यो आन्दोलनको मर्मअनुसार काम भएको कतै पनि देखिँदैन। र यदि यो आन्दोलनको मर्मअनुसार काम भएन भने आजसम्म अरूले भनिरहेको थिए हाइज्याकर भनेर, तर अब पनि यदि यो आन्दोलनको मर्मअनुसार नेपाली जनताले सुख समृद्धि पाउँदैनन् भने, आफ्नो देशमा रोजगारी पाउँदैनन् भने म आफै तपाईहरूलाई हाइज्याकर भन्न बाध्य हुन्छु। लगभग हरेक 2-3 दिनमा आत्मदाह हुनु भनेको यो कुनै प्राकृतिक कुरा होइन, यो कुनै भइरहेको कुरा होइन। आन्दोलनको मर्मअनुसार तपाईहरूले काम गर्नै पर्छ, नत्र भने देश थप चरम निराशामा जान्छ। तपाईहरू जुन 100 दिनमा यो यो गर्छु, जादुको छडी चलाएर चाहिँ म सबै ठिक गरिदिन्छु यो देशको भन्नुभएको थियो, त्यो देखिएको छैन। म सरकारलाई के सम्झाउन चाहन्छु भने यो आन्दोलनको मर्मअनुसार काम गर्नु पर्यो। यो आन्दोलनको एउटा मर्म भनेको चाहिँ यही देशमा गरी खान पाऊँ भन्ने हो। आत्मदाह भनेको केवल आफ्नो ज्यान त्याग मात्र होइन, ज्यान त्याग पछि पनि केही सन्देश दिनलाई आत्मदाह गरिन्छ, नत्र आत्मत्याग गर्नु अनेकौँ कारणहरू छन्। अहिलेका आइजिपी दानबहादुर कार्कीले चाहिँ के भनेका थिए भने यो केही दिन पहिलाको कुरा, उहाँले भन्नुभएको थियो नेपालमा चाहिँ रोहिङ्ग्या शरणार्थी, पाकिस्तानी शरणार्थी र इभन सोमालिया शरणार्थीहरू चाहिँ यो देशमा छिरिरहेका छन्। एउटा कुरा के हो भन्दाखेरि हामीले यो देशको सनातन धर्म अथवा यो देशबाट उब्जेका धर्महरूको चाहिँ पालन पोषणदेखि लिएर प्रोत्साहन सबै गर्नुपर्ने आवश्यक छ, त्यो गर्नै पर्छ। त्यसबाहेक हामीमा चाहिँ रिलिजियस टलरेन्स पनि हुनुपर्छ, हामीसँग धार्मिक सहनशीलता पनि हुनुपर्छ, त्यो हामीले देखाउनै पर्छ। यस्तो अवस्था नेपालमा फेरि हुनु हुँदैन, फेरि नहोस् भन्ने चाहिँ गृहमन्त्री र गृह मन्त्रालयलाई चाहिँ हाम्रो विनम्र अनुरोध। त्यसबाहेक यदि तपाईहरूले चाहिँ यो ठाउँमा चाहिने कदम यदि चाल्नु भएन भने कस्तो खालको प्रतिरोध गर्नुपर्छ, त्यो प्रतिरोध गर्न पनि हामी तयार छौँ। एउटा चाहिँ दुःखद इन्सिडेन्ट चाहिँ म यहाँ जोड्न चाहन्छु। म भारतबाट चाहिँ फ्लाइटबाट फर्किँदै गर्दाखेरि मैले एयरपोर्टमा चाहिँ 8जना व्यक्ति चाहिँ कतार जानु भइरहेको चाहिँ उहाँहरूलाई भेटेँ मैले। उहाँहरू मसँग चाहिँ कुरा गर्न आउनुभयो। अब हामी त 10 वर्ष भइसक्यो हजुर कतारमा काम गरेको गरेछौँ, अब यो सरकारबाट पनि खासै खोइ हामीले रोजगारी पाउला जस्तो लागेन भनेर भन्नुभयो। म सरकारलाई के सम्झाउन चाहन्छु भने यो आन्दोलनको मर्मअनुसार काम गर्नु पर्यो। यो आन्दोलनको एउटा मर्म भनेको चाहिँ यही देशमा गरी खान पाऊँ भन्ने हो। त्यो अनुसार काम नहुँदाखेरि चरम निराशाको अवस्था चाहिँ यो देशमा आएको, यो देशको वातावरणमा आएको म मजाले देख्न सक्छु। यो हाम्रो टोलीले प्रष्ट देखिरहेका छौँ। लगभग हरेक 2-3 दिनमा आत्मदाह हुनु भनेको यो कुनै प्राकृतिक कुरा होइन, यो कुनै भइरहेको कुरा होइन। लास्ट टाइम हामीले थाहा भएको आत्मदाह भनेको सन् 2023 चाहिँ प्रेम प्रसाद आचार्यले गर्नुभएको आत्मदाह थियो। र आत्मदाहलाई सामान्य सुइसाइडको तरिकामा अथवा आम सामान्य जीवन त्यागको तरिकामा हेर्ने भुल चाहिँ हामी नगरौँ। यदि त्यो भ्रममा पार्यौँ भने यो आत्मदाहको श्रृङ्खला बढ्नेवाला छ। आत्मदाह भनेको केवल आफ्नो ज्यान त्याग मात्र होइन, ज्यान त्याग पछि पनि केही सन्देश दिनलाई आत्मदाह गरिन्छ, नत्र आत्मत्याग गर्नु अनेकौँ कारणहरू छन्। त्यस कारणले गर्दाखेरि यो कुरामा ध्यान दिनु पर्यो। अहिलेसम्म पनि यसको बारे कुनै पनि चियो चर्चो टिक्का टिप्पणी न संसदमा भएको छ, न कुनै नेताले उठाएको छ, न सरकारले यसको बारेमा चाहिँ ध्यान दिएको मजाले देख्न सकिन्छ। आत्मदाह भनेको केवल आफ्नो ज्यान त्याग मात्र होइन, ज्यान त्याग पछि पनि केही सन्देश दिनलाई आत्मदाह गरिन्छ, नत्र आत्मत्याग गर्नु अनेकौँ कारणहरू छन्। मेडिकल टर्ममा चाहिँ सिम्टम भन्छ, यो लक्षण हो। त्यस कारणले गर्दाखेरि यसलाई ध्यान दिउँ। आन्दोलनको मर्मअनुसार तपाईहरूले काम गर्नै पर्छ, नत्र भने देश थप चरम निराशामा जान्छ। तपाईहरू जुन 100 दिनमा यो यो गर्छु, जादुको छडी चलाएर चाहिँ म सबै ठिक गरिदिन्छु यो देशको भन्नुभएको थियो, त्यो देखिएको छैन। मैले अलि समय पहिला यसको लागि टाइम दिउँ, हामी हेरौँ, हामी हतार नगरौँ, सरकारको 100 दिन मात्र भएको छ भन्ने मै हुँ। त्यसपछि लगालग यसरी चाहिँ नागरिकको ज्यान जान थालिसकेपछि, त्यही पनि आत्मदाह जस्तो निर्मम तरिकामा चाहिँ ज्यान आफूले त्याग गर्न थालिसकेपछि यसलाई म सामान्य आत्महत्याको रूपमा हेर्दिनँ, यसलाई म चरम निराशाको रूपमा हेर्छु। चरम आर्थिक निराशा, त्यो पनि राज्य असफल भएर। त्यो कारणले गर्दाखेरि यो आन्दोलनको मर्मअनुसार तपाईँले काम गर्नै पर्छ। अहिलेसम्म यो आन्दोलनको मर्मअनुसार काम भएको कतै पनि देखिँदैन। र यदि यो आन्दोलनको मर्मअनुसार काम भएन भने आजसम्म अरूले भनिरहेको थिए हाइज्याकर भनेर, तर अब पनि यदि यो आन्दोलनको मर्मअनुसार नेपाली जनताले सुख समृद्धि पाउँदैनन् भने, आफ्नो देशमा रोजगारी पाउँदैनन् भने म आफै तपाईहरूलाई हाइज्याकर भन्न बाध्य हुन्छु। तपाईहरूले कूटनीतिमा के गर्नु भइरहेको छ हामीले प्रष्ट देख्न सकेका छौँ। तपाईहरूसँग एक्सपिरियन्स छैन भन्ने बुझेर कति समय त हामी बोल्दा पनि बोलेनौँ, होइन गर्ला, होइन गर्ला, होइन गर्ला भनेर हामीले एक्सपिरियन्स नभएको, ढङ्ग नभएको मान्छेलाई सरकारमा पनि पठायौँ। सायद मै नै थियो होला सबभन्दा सुरुमा, होइन हतार हतारमा आएर चाहिँ काम लतार हुन्छ। यो यस्तो चुनाव नगरौँ, सुरुमा विचार विमर्श गरेर एउटा बलियो राजनीतिक शक्ति बनाएर अगाडि बढौँ भन्दाखेरि क्षमता नभएको, सुझबुझ नभएको, केही पनि एक्सपिरियन्स नभएको र जनताभन्दा धेरै पर स्वर्णिम मन्त्री परिषद भएको, स्वर्णिम सरकार भएको मान्छेलाई हामीले सरकारमा पठायौँ। अब देखिरहेछौँ जुन सरकारका प्रतिनिधिले सामान्य जनतालाई चिन्दैन, सामान्य जनताको आर्थिक अवस्था के छ बुझ्दैन र ठोकेर यो देशको नागरिकलाई ठिक पार्छु भनेर लाग्छ, त्यो देशको सरकार सफल हुँदैन र त्यो देश अगाडि बढ्दैन। सरकार सफल नभए हामीलाई समस्या होइन, तर यत्रो आन्दोलनपछि यो देश अगाडि बढ्नुपर्छ। यो देशले अब पनि 5 वर्ष कुर्ने अवस्था हामीसँग छैन। 65,000 नेपाली नागरिक हरेक महिना यो देशबाट बाहिर जान्छन्। हामीलाई छिट्ट नै हामीसँग जनसङ्ख्याको क्राइसिस हुनेवाला छ। 65,000 युवा यदि हरेक महिना विदेश जाने हो भने एक वर्षमा, 10 वर्षमा, एक शताब्दीमा लगभग 52 करोड 52 लाख नेपाली विदेशिन्छन्। लगभग 1 करोड 10 वर्षमा विदेशीपछि हामी जस्तो कोही व्यवसाय अथवा व्यापार गर्छु भन्ने मान्छे के हेरेर बस्नु जब उपभोक्ता यहाँ छैनन्, हामी कसरी बाँच्नु? त्यो कारणले सरकारसँग अब पनि समय छैन अथवा सङ्ख्या छैन भन्ने अब छुट छैन। अब तपाईँहरूले यदि जनताको चाहना अनुसार काम गर्न सक्नु भएन भने हाइज्याकर भनेर सुरुमा लखट्नेवाला हामी नै हुन्छौँ। किनभने यो आन्दोलन यति 76 जनाको मृत्यु तपाईँहरू सरकारमा जानलाई मात्र होइन, डेलिभरी दिनलाई भएको हो। परराष्ट्र नीति र कूटनीति र हाम्रो वैदेशिक सम्बन्धको बारेमा म केही कुरा जोड्न चाहन्छु। सायद यो धेरैले भन्दाखेरि यो कन्सपिरेसी थियोरी भन्लान्, होइन यो त मनगढन्त कहानी भन्लान्, तर एउटा कुरा जुनै पत्रकारलाई अथवा जुनै राजनीति फलो गरेको मान्छेलाई सोद्धा हुन्छ, प्रधानमन्त्री सुशीला कार्कीको समयबाट यो देशमा हरेकचोटि सरकार फेरिँदाखेरि सुशीला कार्की, त्यसपछि प्रधानमन्त्री बालेन शाहज्यू आउनु हुँदाखेरि दलाई लामाको लगालग शुभकामना आउन थाल्यो। यो हाम्रो देशको लागि एकदम नयाँ कुरा हो, पहिला यो कुरा भएको थिएन। त्यसपछि आज भर्खर शिलापत्रको मैले एउटा लेख पढेँ। शिलापत्रको यो लेखमा के छ भन्दाखेरि सरकारबाट नै लोगेखर गुम्बा रु 1 रुपियाँको सिक्कामा लोगेखर गुम्बा जुन चाहिँ तिब्बतियन बुद्धिस्ट धर्मावलम्बीको लागि दोस्रो सबैभन्दा चाहिँ धार्मिक स्थल लोगेखर गुम्बा लोमन्थाङमा छ, यो अप्पर मुस्ताङमा छ। त्यो गुम्बा मैले आजसम्म सुनेको थिएँ, आजसम्म भन्दाले मैले 3 दिनभन्दा पहिला यो सुनेको थिइनँ। यो गुम्बालाई 1 रुपियाँको सिक्कामा हाम्रो चुच्चे नक्सा हटाएर किन राख्नु पर्यो र यो सरकार आएपछि यो कुरा किन भयो? यो श्रावण 25 गतेको विज्ञप्ति हो जुन चाहिँ पूर्व चाइनाको लागि नेपाली राजदूतहरूले चाहिँ 6 जना मिलेर चाहिँ यो सार्वजनिक गर्नुभएको थियो। यो विज्ञप्तिमा चाहिँ दलाई लामाको 91औं जन्म उत्सव किन चाहिँ नेपालको नागार्जुन नगरपालिका स्थित नामग्याल विद्यालयमा 14औं दलाई लामाको 91औं जन्मदिन मनाइएको छ भनेर चाहिँ उहाँहरूले यो विज्ञप्ति सार्वजनिक गर्नुभयो। यो बर्थडे सेरेमनीमा, यो जन्म उत्सवमा चाहिँ विदेशी नियोगका प्रतिनिधिहरू पनि आएका थिए, यसमा एम्बेसीका मान्छेहरू पनि आएका थिए। कसैले यदि व्यक्तिगत आफ्नो घरमा मनाउँछ भने हामीलाई त्यसमा समस्या छैन, तर बकाइदा विदेशी नियोगका प्रतिनिधि बोलाएर यो देशमा सबैभन्दा पहिलो पटक यसरी दलाई लामाको 91औं बर्थडे किन मनाइयो, जन्म उत्सव किन मनाइयो, यसले कतातिर पोइन्ट गर्दैछ? यसले यो देशमा चाहिँ कुनै खालको वैदेशिक चलखेल भइरहेको छ र सायद सरकार पनि त्यतितिर लिनियन्ट छ कि, सरकार पनि त्योतिर अलाइन छ कि भन्ने यो ठाडै सङ्केत हो। एउटा कुरा के सम्झौँ भने हाम्रो देशको असंलग्न परराष्ट्र नीति छ। हाम्रो देशको असंलग्न परराष्ट्र नीति छ। हाम्रो देश दुईटा ठुला शक्ति राष्ट्रको बीचमा छ र सरकारको यस्तो कुनै पनि फरेन इन्भेजनको लागि चाहिँ अलाइन भएको यदि नीति आयो भने त्यसको लागि हामीले ठुलो ध्यान आकर्षण गर्न जरुरी छ। सरकारले यो 1970 सन् 1970 को खम्पा विद्रोहले हाम्रो देशमा ल्याएको कुन खालको चाहिँ भूराजनीतिक सङ्कट थियो भनेर त्यसको बारेमा नबिर्सियोस्। हामी दुईटा ढुङ्गा बिचको तरुल हो र यसको लागि एकदम चतुर कूटनीतिज्ञ मान्छे चाहिन्छ। यस्तो म आएर म जनतालाई ठोकेर ठिक पार्छु, म सबै हाम्रो छिमेकीलाई चाहिँ एक ठाउँमा ल्याएर ठोकेर ठिक पार्छु भनेर इन्सेन्सिटिभ खालको चाहिँ यदि कूटनीतिक आचरण हामीले अपनायौँ भने हामी ठुलो राजनीतिक सङ्कटमा जान्छौँ। यो कुरा मैले चुनावभन्दा पहिला पनि भनेका थियौँ। त्यतिखेर धेरै कुरा आए कि यसलाई कहाँबाट थाहा हुन्छ यो परराष्ट्र नीति र यसलाई कहाँबाट थाहा हुन्छ चाहिँ यो देश भूराजनीतिक सङ्कटमा जान्छ भनेर। तर प्रधानमन्त्रीको एक दिन संसदमा आएर दिएको अभिव्यक्तिले यो कुरा प्रष्ट पारिदियो कि मैले भनेको सही थियो। आखिरमा यो त कसैले भन्नु परेन, यो कसै मैले फेरि व्याख्या गर्नु परेन, जनताले आफै बुझे। त्यसबाहेक मैले भनेका अरू धेरै कुराहरू जुन चाहिँ सरकारमा क्षमता भएको, सरकारमा बुद्धि विवेक भएको, प्रशासन बुझेको र विधि प्रक्रियालाई फलो गरेरै अगाडि जानुपर्छ। ठिक छ, सिस्टम चेन्ज गर्ने, तर सिस्टम चेन्ज गर्नलाई पनि विधि प्रक्रिया छोड्नु हुँदैन।